नेपालीहरूले सियो पनि बनाउन सक्दैन भनेर भनिन्थ्यो हैन, त्यो गलत रहेछ नि त।
मलाई चाहिँ सुरुमा यो घडी बनाउँदा चाहिँ अब यो घडी नेपालीले मात्रै लिन्छ, ठिकै छ, हाम्रो नेपालीकै घडी हो जस्तो लाग्थ्यो। अहिले त्यस्तो छैन। अहिले हाम्रो घडीको अर्डर भनेको अब इङ्ल्यान्डमा त युकेमा त गोराहरूले लाउने भइहाल्यो होइन, इटाली, फ्रान्स जति पनि गोर्खासँग रिलेटेड मान्छेहरूले चाहिँ यो घडी चाहिँ उहाँहरूले चाहिँ पर्सनली नै इमेल गरेर पठाउनुहुन्छ अनि thank you very much पनि भन्नुहुन्छ।
It's the heart of Gorkha, the bravest of the brave. Gorkha Watch.
Coin गोराहरूले किन्यो, नेपालीहरूले किन किन भन्ने कुरा भयो, मलाई भयो गोर्खाली भन्यो, गोर्खाली नेपाली एउटै हो। अनि त्यसपछि मैले यसो सोचेँ अब एउटा के एउटा राम्रो बनाउनु पऱ्यो भनेर चाहिँ अनि घडी बनायौँ हामीले एउटा एनिभर्सरी घडी। नेपाली एउटा यस्तो इन्टरनेसनल ब्रान्ड बनाउँ गोर्खा वाच, जसमा चाहिँ हामी नेपालीले चाहिँ ल हाम्रो पनि यो लेभलको प्रडक्टहरू चाहिँ बाहिरतिर एक्सपोर्ट हुँदो रहेछ भन्ने कुराहरूमा चाहिँ जाउँ भन्ने चाहिँ हाम्रो एउटा टिमको सोचाइ हो। राम्ररी हामीले काम गर्न सक्यौँ भने हामी 3 to 6 इयर्सभित्र यो एउटा इन्टरनेसनल ब्रान्ड बनाउनेतिर चाहिँ लाग्दछौँ।
नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। यहाँले हाइलाइट र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ, आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ जो व्यावसायिक व्यक्तित्व बनाउनु भएको एकजना युवा व्यवसायी हुनुहुन्छ, जसले गोर्खा वाचको परिकल्पना गर्नुभयो र त्यो घडी जुन घडी चाहिँ गोर्खाको नाममा छ र त्यसलाई संसारभर पुर्याउने र वर्ल्डको टप 6 आउटडोर वाचको रूपमा चाहिँ लैजाने मार्केटमा भन्ने उहाँहरूको योजना रहेको छ। खास गरी उहाँ ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो र ब्रिटिस आर्मीमा हुँदाहुँदै यानि कि लाउरे हुँदाहुँदै लाउरे छोडेर व्यवसायतर्फ उहाँ उन्मुख हुनुभयो र ठुलो आँट गर्नुभएको छ, साहस गर्नुभएको छ। करिब 5 करोड जतिको लगानी उहाँहरूको टिमले गरिसकेको छ। फाउन्डर प्रशान्त थापा आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ। गोर्खा वाचको कन्सेप्ट, त्यसपछि यसको अब आगामी योजनाहरू के कस्ता छन्, यी विषयमा प्रशान्तजीसँग म कुराकानी गर्नेछु। युथ साथीहरूको लागि इन्सपिरेसन पनि डेफिनेटली हुनसक्छ भन्ने मेरो आशा पनि रहेको छ। प्रशान्तजी, welcome.
नमस्ते, thank you very much.
सन्चै हुनुहुन्छ?
एकदम विश्वजी, यो फर्स्ट टाइम म यसरी आउँदैछु अगाडि है, अलि नर्भस पनि भइरहेको छु, तर एकदम खुसी लाग्यो।
हजुर हजुर
तपाईँको एकदम फलो पनि मैले गरिरहेको हुन्छु होइन, अनि रिसेन्टली अहिले भर्खरै मैले तपाईँको पोस्ट पनि हेर्दैछु होइन।
हजुर हजुर।
धेरै धेरै धन्यवाद यसरी बोलाइदिनु भएकोमा मेरो अनलाइन टिभीमा।
ओके, सुरुमा चाहिँ अब लाउरे किन छोड्नुभयो, त्यतातिरबाट जाउँ न त हामी।
हजुर, ए हजुर, लौरे चाहिँ पहिला मेरो पल्टन चाहिँ क्विन्स गोर्खा सिग्नल्स हो। म गोर्खाली पल्टनबाट भएको।
हजुर।
म 2004-5तिर भर्ती 5मा भर्ती लाएर मेरो पल्टनमा गएँ। अनि पल्टनमा गइसकेपछि धेरै राम्रो कुराहरू पाएँ। एकदम मेरो बेस्ट मोमेन्ट नै पल्टनमा थियो, किनभने एकदम मेरो धेरै साथीहरू, अब हाम्रो आर्मी टर्मिनोलोजी चाहिँ नम्बरीहरू भन्छ होइन, हाम्रो नम्बरीहरू हामीसँग चाहिँ एकदम क्लोज थिए। अनि मैले त्यसपछि चाहिँ अलिकति अलिकति एजुकेसनतिर जाने सोचेँ, अलिअलि तपाईँको बिस्तारै बिस्तारै यो डिस्टेन्स लर्निङ गरेर पढाइतिर गऱ्यो, डिप्लोमा सकियो। अनि त्यसपछि चाहिँ अलिकति व्यवसायतिर लागौँ भनेर सोचेको, त्यसपछि त त्यतै त्यतै लाग्यो। अनि अहिले चाहिँ कस्तो भयो भने अब केही गर्नु छ भनेदेखिलाई अब बाहिर गएर पनि केही गरौँ भनेर सोच आयो। अनि त्यही भएर मैले चाहिँ लौरेमा फेरि कस्तो हुन्छ भने हाम्रो यो रिडेन्डेन्सीहरू लगाइरहेको थियो, अनि त्यो रिडेन्डेन्सीमा चाहिँ हाम्रो नाम आयो। त्यसपछि चाहिँ अब के गर्ने, अब भाग्यवश छोड्नै पऱ्यो। अनि अहिले चाहिँ यतातिर लागेको छु।
भनेपछि एउटा लौरेले व्यवसाय पनि मजाले गर्न सक्छ भन्ने उदाहरण तपाईँ पनि हो।
कोसिसमा छु, अहिलेसम्म चाहिँ भएको छैन पुरा, कोसिस गर्दैछु। जस मेरो विचारमा मभन्दा धेरै धेरै हाम्रो एक्स आर्मीहरूले धेरै राम्रो काम गरिरहनु भइरहेछ। म चाहिँ अब एउटा सानो एउटा रोल स्टार्ट गर्दैछु। अब आशा छ सक्सेसफुल भएपछि चाहिँ म भन्नु मिल्छ होला जस्तो लाग्छ मलाई।
तपाईँहरूको योजना मुताबिक नै अगाडि बढिराख्नु भएको स्थिति छ कि अथवा केही अप्स एन्ड डाउन्स?
अब यस्तो हुँदो रहेछ, अब ब्रिटिस आर्मीमा लागिसकेपछि चाहिँ अब तपाईँको चाहिँ टाइम म्यानेजमेन्ट सबै कुराहरूमा अलिकति डिफ्रेन्ट हुँदो रहेछ बाहिरतिर। अब यसमा चाहिँ अलिकति स्ट्रगलिङ फेस धेरै छ मेरो। अब सुरुमा बाहिर निस्किएपछि के गर्ने कुरा त थाहा हुँदैन, तर मैले सेम टाइममा तपाईँको उता चाहिँ हाम्रो युकेमा अलिकति चलन छ क्या, रेस्टुरेन्ट खोल्ने, ग्रोसरी सप्स खोल्ने त्यतातिर चलन छ।
त्यो ग्लोसियर सप्स खोल्नुभन्दा अगाडि मैले रेस्टुरेन्ट खोलेँ। अनि ग्लोसियर सप्समा चाहिँ के कुनै ध्यान गएन। अनि त्यसपछि अलिअलि ज्वेलरीको लाइनतिर छिरौँ। त्यसपछि गर्दा गर्दै अनि घडी बनायौँ। अनि घडी बनाइसकेपछि चाहिँ यसको अहिले कस्तो भयो भने एक्सट्रिमली अर्कै लेभलमा काम सुरु भयो क्या हाम्रो। अनि हामीले 2015मा खास यो घडी चाहिँ एनिभर्सरी थियो हाम्रो, 200 वर्ष पुरानो, तपाईँको 200 इयर्स अफ आर्मीको एउटा एनिभर्सरी थियो। त्यो एनिभर्सरी हाम्रो गोर्खाली पल्टनको एनिभर्सरी 200 वर्षको लागि भनेर एउटा स्पेसल पहिला म कोइन बनाएँ मैले। कोइन गोराहरूले किन्यो, नेपालीहरूले किन किन भन्ने कुरा भयो, मलाई भयो गोर्खाली भन्यो, गोर्खाली नेपाली एउटै हो। अनि त्यसपछि मैले यसो सोचेँ अब एउटा के एउटा राम्रो बनाउनु पऱ्यो भनेर चाहिँ अनि घडी बनायौँ हामीले एउटा एनिभर्सरीको घडी लिमिटेड तपाईँको 200 पिसमा। अनि त्यसपछि चाहिँ जर्नी त्यहाँबाट सुरु भयो।
ओके, तपाईँले अहिले लगाइराख्नु भएको पनि गोर्खा वाच नै हो?
हजुर,
निकै अट्र्याक्टिभ छ जे होस्।
आफ्नै। Thank you very much.
International ब्रान्डहरूभन्दा कुनै कमी छैन तपाईँको अनुसार?
अहिले हामीले जुन चाहिँ रिसोर्सेस र जुन चाहिँ मटेरियल्सहरू युज गरिरहेछौँ, हामीले इन्टरनेसनली एउटा लेभलको के भन्छ क्वालिटीको हामीले युज गरिरहेछौँ। किनभने अब नेपालमा स्पेसली नेपाली घडीलाई पनि अलिकति अपलिफ्ट गरौँ र आफ्नो ब्रान्ड पनि एउटा लेभलमा आओस्, ए घडी लायो त्यसो बिग्रिहाल्यो चाहिँ नहोस् भन्ने कारणले गर्दा हामीले अलिकति राम्रो क्वालिटी प्लस ग्यारेन्टीहरू पनि दिइरहेछौँ हामीले राम्ररी नै, 2-3 वर्षकै ग्यारेन्टी छ हेरी हेरी। सो अहिले त्यस्तो छ हाम्रो प्रडक्टको बारेमा।
ओके, तपाईँहरूको सपना चाहिँ के छ गोर्खा वाचको टिमको?
गोर्खा वाचको टिमको सपना अब सुरुवात चाहिँ खास हामीले घडी गरेर अब अलिअलि घडी नेपाली मार्केटमा जस नेपालीले पनि आफ्नो ब्रान्ड होस् भन्ने लाओस् भन्ने हाम्रो सोचाइ थियो। अहिले अब समयको क्रममा अब यो सिक्दै सिक्दै लर्निङ जाँदा चाहिँ अब हाम्रो प्लान भनेको चाहिँ नेपाली एउटा यस्तो इन्टरनेसनल ब्रान्ड बनाउँ गोर्खा वाच, जसमा चाहिँ हामी नेपालीले चाहिँ ल हाम्रो पनि यो लेभलको प्रडक्टहरू चाहिँ बाहिरतिर एक्सपोर्ट हुँदो रहेछ भन्ने कुराहरूमा चाहिँ जाउँ भन्ने चाहिँ हाम्रो एउटा टिमको सोचाइ हो। र अर्को भनेको चाहिँ हामी अहिले ग्रो पनि गरिरहेछौँ। हामी सिङ्गापुरमा पनि छौँ, हामी अहिले हङकङमा छौँ, युकेमा, र अहिले रिसेन्टली हामी अस्ट्रेलिया र न्युजिल्यान्ड पनि गर्दैछौँ। अब यसमा यो क्रममा बढिरहेछ, नेपालमा पनि अलिअलि बढाइ नै रहेछौँ हाम्रो टेरिटोरीहरू। सो अहिलेको फर्स्ट चरण चाहिँ हाम्रो यो ब्रान्ड हाम्रो नेपालीले लाउनुपर्छ भन्ने चाहिँ मेरो एउटा सोचाइ हो। किनभने मलाई धेरै क्वेसन गर्नुहुन्छ मान्छेहरूले, अब कस्टमर्सहरूले, अब हाम्रो साथीहरूले, कस्तो खाले घडी बनाउने, महँगो बनाउने हो कि सस्तो बनाउने हो भन्ने सोध्नुहुन्छ। मैले चाहिँ के भन्छु भने पहिला सबैभन्दा आफ्नो लोकल ब्रान्डले जसलाई चाहिन्छ त्यसलाई बनाउने हो हामी, जसमा चाहिँ हाम्रो अहिले नेपालीलाई सबैभन्दा राम्रो एउटा गिफ्टको लागि, कुनै पनि पर्पजको लागि चाहिँ एउटा घडी चाहिरहेछ जस्तो लाग्छ। त्यो कारणले गर्दा त्यो रेन्जमा जाँदैछौँ भने इन्टरनेसनली चाहिँ अब जब हामीले राम्रो अलिकति हुन्छ, हामीसँग अलिकति फन्डिङ मजाले हुन्छ, त्यसपछि चाहिँ हामी वर्ल्डमा 5-6 वटा इन्टरनेसनल ब्रान्ड्सहरू छ जसमा आउटडोरको घडीहरू बनाउँछ। यो जति पनि जिसक्सहरू, यो सुन्नटाहरू, यो यिनीहरू लुम्नेक्सहरू घडीहरू जति पनि आउटडोर घडीहरू छ, त्यस सँगसँगै हाम्रो नम्बर पनि 6 नम्बरमा आउँछ कि भन्नेमा चाहिँ गोर्खाको आउटडोर हामी वाचेसहरू बनाउनुतिर लाग्दैछौँ। त्यसमा अब यत्रो नेपालमा टुरिज्म सेक्टरमा यस्तो फेमस छ हाम्रो नेपाल देश, जहाँ चाहिँ हामी ट्रेकिङ, राफ्टिङ होइन, यिनीहरू यो जति पनि माउन्टेन यसको लागि चाहिँ हामी चाहिँ स्पेसल वाचेसहरू चाहिँ बनाउनेतिर चाहिँ लाग्ने हाम्रो उद्देश्य छ।
भनेपछि अहिले चाहिँ तपाईँहरूको उद्देश्यको कुन बिन्दुमा हुनुहुन्छ तपाईँहरू, कहाँनिर हुनुहुन्छ
अहिले त हामी त एकदम
स्टार्टिङ फेजमा?
स्टार्टिङ यो एक गियर लाग्यो, अब 2 गियरमा लाग्दैछ।
र कति वर्ष लाग्छ जुन टार्गेट पुरा गर्नको लागि?
अब यो टार्गेट पुरा गर्नुको लागि पहिला हामी सबैभन्दा अगाडि चाहिँ हाम्रो जति पनि टिम र अहिले हामी चाहिँ हाम्रो R&D team पनि सेटअप गर्दैछौँ, जसमा हाम्रो छुट्टै एउटा प्लानिङ हामी गर्दैछौँ। त्यो टिमले चाहिँ हामी नेपाली घडी, नेपाली समय, यसो यो टाइपले हामी 3-4 वटा ब्रान्डहरू पब्लिसाइज गर्नेतिर लागिरहेछौँ। र राम्ररी हामीले काम गर्न सक्यौँ भने हामी 3 to 6 इयर्सभित्र यो एउटा इन्टरनेसनल ब्रान्ड बनाउनेतिर चाहिँ लाग्दैछौँ।
तपाईँहरूले सोचेको अनुसार भनेपछि काम चाहिँ भइ नै रहेको छ।
स्ट्रगल छ अलिअलि भन्नै पर्दा अनेस्टली, तर जस भइरहेछ
ओके, आम्दानीको कुरा गर्दा कस्तो छ त अहिले?
घडीको या ओभर समग्र
समग्र होइन, घडीसँगै रिलेट गरेर भन्दाखेरि।
रिलेटेड घडी यस्तो छ।
हजुर।
अब एज अ ब्रिटिस एक्स लौरे भएर मैले चाहिँ घडी जुन चाहिँ हामी गरिरहेछौँ, सर्टेन पर्सेन्टेज हामीले हाम्रो ट्रस्टलाई पनि दिइरहेछौँ। जस्तै हामीले चाहिँ अहिले अब रिसेन्टली अब म युके पुगिसकेपछि फेरि गोर्खा वेलफेयर ट्रस्टलाई चाहिँ सर्टेन पर्सेन्टेज चाहिँ हामी गर्छौँ, किनभने हामी एउटा एक चरणमा त हामीले घडी बनाएर सेल पनि गरिरहेछौँ र एउटा रेभिन्यू जेनेरेट गरे पनि एउटा चरण चाहिँ के छ भने एउटा लौरे मान्छे भएर यत्रो काम गरियो, अन्तिममा गएर गरेको त कसले भन्दा गोर्खाले हो। सो त्योलाई ठेकेर मैले चाहिँ हाम्रो टिमले भनौँ, मैले मात्रै होइन, हाम्रो टिमले चाहिँ एउटा सर्टेन पर्सेन्टेज चाहिँ ट्रस्टलाई हामी योगदान गर्दैछौँ। सो एभ्री सेल्सको चाहिँ सर्टेन पर्सेन्टेज चाहिँ ट्रस्टलाई जान्छ। अनि ट्रस्ट पनि अहिले गोर्खा वेलफेयर ट्रस्टलाई पनि सपोर्ट गरिरहेको छौँ। र अहिले रिसेन्टली तपाईँको नेपाली आफ्नै गोर्खाली दाजुभाइहरूले छुट्टै ट्रस्टहरू पनि बनाउनु भएको छ। जस्तै हाम्रो सिनियरहरूले, हाम्रो आर्मी टर्मिनोलोजीमा साहबहरूले यो गाउँघरमा चाहिँ धेरै धेरै तपाईँको चाहिँ यो च्यारिटी काम गर्दै हुनुहुन्छ। कसैले इनार बनाइरहनु भएको छ, कसैले तपाईँको चाहिँ स्कुल बनाइरहनु भएको छ। त्यता पनि हामी अलिकति सपोर्ट गर्नेतिर लागिरहेछौँ। समग्रमा भन्दा चाहिँ राम्रो छ हाम्रो जस सिचुएसन, फाइनेन्सियली हामी जस अगाडि बढिरहेछौँ
ठ्याक्कै यति कमाइ भयो उति कमाइ भयो भन्ने भन्दा पनि नाफामा हुनुहुन्छ, राम्रो छ।
भन्दा पनि हजुर जस राम्रै छ।
हजुर, अहिलेसम्मको टोटल उत्पादन चाहिँ कति जति भयो होला तपाईँहरूको?
नियरली 10,000 पुग्यो,
10,000 वाचेस तपाईँहरूले बनाइसक्नुभयो।
बनाइसक्यौँ हामीले
नेपालभित्र मात्रै बिक्री गर्नुभयो कि नेपाल बाहिर पनि?
वर्ल्ड वाइड।
World wide.
अब मलाई चाहिँ कस्तो लाग्छ भने, मलाई चाहिँ सुरुमा यो घडी बनाउँदा चाहिँ अब यो घडी नेपालीले मात्रै लिन्छ, ठिकै छ, हाम्रो नेपालीकै घडी हो जस्तो लाग्थ्यो। अहिले त्यस्तो छैन। अहिले हाम्रो घडीको अर्डर भनेको अब इङ्ल्यान्डमा त, युकेमा त गोराहरूले लाउने भइहाल्यो होइन, इटाली, फ्रान्स, जति पनि गोर्खासँग रिलेटेड मान्छेहरूले चाहिँ यो घडी चाहिँ उहाँहरूले चाहिँ पर्सनली नै इमेल गरेर पठाउनुहुन्छ अनि thank you very much पनि भन्नुहुन्छ, you are guys are doing so much good things, तपाईँहरूले गरेको काम एकदम राम्रो छ। कसै कसैले त यो घडी त एउटा दुइटा त हाम्रो प्रिन्स चार्ल्सहरूलाई पनि प्रेजेन्ट गर्नु भनेर भन्नुहुन्छ क्या। तर हो त्यो दिन त्यो पनि पुरा हुन्छ, किनभने अब सोच्दैछौँ हामी के गर्ने नेक्स्ट भनेर।
त्यो पनि पुरा होला कुनै दिन, होइन? नेपालीहरूले सियो पनि बनाउन सक्दैन भनेर भनिन्थ्यो, होइन? त्यो गलत रहेछ नि त।
त्यो त हो, किनभनेदेखिलाई अब अहिलेको जेसुकै भए पनि अब अहिलेको जेनेरेसन्स भनेको अलिक डिफ्रेन्ट चेन्ज भइसकेको छ। अलिकति हामीलाई इम्पोर्ट र एक्सपोर्टमा अलिकति प्रब्लम छ अनेस्टली, अब खुल्लै रूपमा भनौँ, तर पनि गर्नु सक्ने मान्छेहरूले धेरै गरिरहेछ नि। अहिले नेपालमा यत्रो यात्रा भनेर बाइक बनाउनु भयो, एसेम्बल गर्नुभयो, भले महँगो होला बाइक तर उहाँहरूले बनाउनु भयो। त्यस्तै अहिले हामी मात्रै घडी बनाउने छैनौँ, अरू घडी बनाउने कम्पनीहरू पनि छ जसले चाहिँ आफैले गर्दै हुनुहुन्छ। सो मलाई लाग्छ अबको 2 to 3 इयर्समा धेरै कुराहरू नेपालमा बन्छ।
र तपाईँहरूले गोर्खा वाच पनि नेपालमै बनाइराख्नु भएको छ, होइन? अथवा कसरी भइरहेछ काम?
हाम्रो 3वटा 4वटा ठाउँमा बन्छ हामीले होइन। जस्तै अहिले हामीले फुल कस्टमाइज चाहिँ हामीले गर्ने हामी नेपालमा गर्छौँ, जसमा प्याकेजिङ अनि बक्सिङ एभ्रिथिङ हामी लोक्ता पेपरमै गर्छौँ। हामीलाई बाहिर गऱ्यो भने सस्तो छ, चाइनामा गऱ्यो भने त झन् धेरै सस्तो छ होइन। त्यो बक्सको एउटा बक्सको पैसाले त्यहाँ दुईवटा बक्स बन्छ, तर पनि हामीले हाम्रै बक्स युज गरिरहेको छौँ, हाम्रो नेपाली लोक्ता पेपर बक्स। सम पार्ट नेपालमा बन्छ। अब एउटा एडिसन चाहिँ हाम्रो R&D team setup भएर हामी एउटा छुट्टै एउटा तपाईँको घडीहरू निकाल्दैछौँ, त्यो चाहिँ छिटै भनौँला होइन। त्यो बाहेक अरूहरू चाहिँ तपाईँको हाम्रो युकेमाबाट पनि बन्छ, सम पार्ट हाम्रो हङकङमा पनि बन्छ। अनि अब रिसेन्टली चाहिँ हामी स्विच वाचेसहरू बनाउँदैछौँ, त्यो चाहिँ जेनेभामै गएर हामी बनाउँदैछौँ। त्यो चाहिँ
ओहो, बधाई छ त्यसको लागि पनि। र अब यसको प्राइस रेन्जको कुरा गर्दाखेरि मिनिमम टु म्याक्सिमम कति छ?
मिनिमम म्याक्सिमम। अब अहिले रिसेन्टली हामीले नेपाल आर्मीको घडी पनि बनाइरहेको छौँ। नेपाल आर्मीको घडी अब हामीले महँगो बनाएर त भएन, त्यही भएर हामीले सकेसम्म उहाँहरूलाई चाहिँ 4 to 5 थाउजन्डभित्र हामीले बनाइदिएको छौँ। अझै हामी त्यसमा पनि हेरेर अझै ड्रप डाउन गर्दैछौँ। जेनरल पब्लिकको लागि हामीले 3,000देखि स्टार्ट गरेको छौँ। अब आशा छ यो वर्ष अलिकति कटिसकेपछि हामी अझै त्योभन्दा मुनि रेन्जमा पनि जाने हाम्रो प्लान छ, किनभने सबै नेपालीले लाउनु पऱ्यो। पूर्व मेचीदेखि महाकालीसम्म हाम्रो घडी चाहिँ हाम्रो ब्रान्ड हो, यो गोर्खाको ब्रान्ड होइन, यो हाम्रो ब्रान्ड हो भनेर चाहिँ सबैले लाउनु पऱ्यो भनेर त्यो सोचमा हामी लोमा गएको छौँ भने म्याक्सिमममा चाहिँ अब हामी कोलाब्रेसनमा काम गर्दैछौँ।
म्याक्सिमममा कति छ?
जस्तै रिसेन्टली लास्ट 2017-18 कोरोनाभन्दा अगाडि मैले तपाईँको चाहिँ लिमिटेड एडिसन वाचेस हाम्रो टिमले बनाएको थियौँ, त्यो चाहिँ रसियन कम्पनीहरूसँग मिलेर कोलाब्रेसनमा बनाएको थियौँ। अनि त्यो घडी हामीले विदिन अ टिभिसीमा हामीले हालेको थियौँ, विदिन अ 40 मिनट्समा हामीले 200वटा घडी सोल्ड आउट गरेको थियौँ। त्यसको प्राइस चाहिँ लगभग हाम्रो 60,000 थियो क्या। अहिले अब रिसेन्टली हामीले 2-3वटा एडिसन निकाल्दैछौँ। पहिलो नेपाली अटोमेटिक वाचेस बनाउँदैछौँ गोर्खामा, त्यो अलिकति लगभग एराउन्ड 1 लाख एराउन्डको हुन्छ। र स्विच वाचेसहरू दुईवटा निकाल्दैछौँ, त्यो चाहिँ लगभग 2 to 3 लाखको हुन्छ। त्यो बाहेक अब फ्युचरमा हामीले ब्रान्ड कोलाबोरेसन गरेर चाहिँ एउटा दुइटा एडिसन चाहिँ अलिक महँगो नै निस्किन्छ होला त्यो चाहिँ होइन, त्यो चाहिँ अब हामीले कन्फर्म गरेका छैनौँ। तर अहिलेको भागमा हाम्रो म्याक्सिमम् भनेको 2 लाख एराउन्ड जतिको चाहिँ घडी बन्दैछ।
र फ्युचरमा बन्ने घडी चाहिँ तपाईँको रोलेक्सहरू सोसरको।
हजुर हजुर, कोलाबोरेसनमा काम गर्ने प्लान छ हाम्रो 2-3वटा ब्रान्डहरूसँग, त्यसमा चाहिँ जस हुन्छ
ओके, फरक विशेषता चाहिँ के छ त हाम्रो?
घडीमा।
हजुर।
घडी अब यस्तो हो, समय दिने रोलेक्सले पनि टाइटनले पनि अरूले दिने समय दिने त एउटै नै कुरा हो।
हो।
तर हामीले कस्तो छ भने अहिले नेपाली ट्रेन्डमा हेरौँ न, जस्तै अब बिहा भयो, भोज भतेर भयो होइन, यो अलिकति आउट अफ टु कुरा गर्दैछु म, भयो। अब के गिफ्ट दिने त केटा मान्छेलाई, छोरी मान्छेलाई त गिफ्ट दिने त धेरै टन्नै कुरा छ, छोरालाई के दिने त भन्यो भने उहाँले बाहिरबाट म्याक्सिमम् आउने मान्छेहरू हुन्छ, बाहिर जाने मान्छेहरू म्याक्सिमम् छ भनेपछि अनि त्यो ट्रेन्डले गर्दाखेरि हामीले एउटा घडी बनाइदिएको त्यो चिज भनेको उहाँको लागि चाहिँ एकदम भ्यालुएबल हुन्छ क्या। जसको कारणले गर्दाखेरि यसमा अलिकति फरक भनेको चाहिँ एउटामा चाहिँ इमोसनल एट्याचमेन्ट छ, किनभने खुकुरी छ यसमा, हाम्रो गोर्खा ब्रान्ड छ। र अर्को भनेको चाहिँ यसमा हामीले स्पेसल तपाईँको चाहिँ पर्सनलाइज गर्छौँ, स्पेसल मेसेजहरू हामी बनाइदिन्छौँ त्यसमा होइन। अनि त्यो कारणले गर्दाखेरि हाम्रो एक चरण त्यो स्टाइलमा गइरहेछ। अर्को चाहिँ अब हामीले स्पेसली यो भनौँ न नेपाली प्रडक्ट नै भनेर प्रमोसन गरेको कारणले गर्दाखेरि धेरै मान्छेहरूलाई चाहिँ यो मनमा एट्याचमेन्ट हुन्छ कि यो हाम्रो प्रडक्ट हो, यसलाई चाहिँ हामीले चाहिँ राख्नुपर्छ। जसरी पहिला चाहिँ एउटा ट्रेन्ड के थियो भने ल साथी आयो, फ्यामिली आयो, जाने बेला भयो, ल खुकुरी एउटा गिफ्ट दिउँ भन्ने हुन्थ्यो, खुकुरी रम गिफ्ट दिउँ एउटा गिफ्ट थियो। अहिले चाहिँ अलिकति हाम्रो यो घडी आएको कारणले चाहिँ सबैले समयको गिफ्ट दिँदै हुनुहुन्छ, त्यो चाहिँ मलाई एकदम खुसी लागिरहेको छ।
जस्तो प्रशान्तजी, अब तपाईँले एउटा अवसर भनौँ या चुनौती दुइटै सामना गर्नुपऱ्यो। जुन पेसामा तपाईँ हुनुहुन्थ्यो त्यहाँबाट तपाईँ छोड्नुपर्ने बाध्यात्मक परिस्थितिमा हुनुहुन्थ्यो, त्यसले तपाईँलाई फेरि एउटा नयाँ अवसरको ढोका खोलिदियो होइन।
हजुर हजुर,
त्यसपछि चाहिँ तपाईँ टोटल्ली नेपाल फर्केर नेपालमै बसेर गोर्खा वाचको लागि या अरू व्यवसायको लागि काम गर्दै हुनुहुन्छ कि या उता पनि जाने यता पनि आउने, कसरी गरिराख्नु भएको छ काम चाहिँ?
उता पनि जाने, उता पनि जाने, यता पनि जाने आउने भइरहेछ। आफ्टर 2013 धेरै प्रायः जसो उता पनि हुन्छु, 6-7 महिना उता हुन्छु, 1-2 महिना यता हुन्छु, यसरी भइरहेछ मेरो समयले।
हजुर। ओके, अब अन्तिमतिर छौँ। अब तपाईँको सपनाको कुरा त हामीले सुनिसक्यौँ कि वर्ल्डको आउटडोर वाचमा चाहिँ टप 6 भित्र पार्ने गोर्खा वाचलाई भन्ने जुन सपना सुनाइसक्नु भएको छ, तर अरू थप योजनाहरू होलान्, नेपालभित्र पनि तपाईँहरूको बजार विस्तार गर्ने योजनाहरू होला होइन, प्रमोसनको केही प्लानिङ्स डेफिनेटली होलान्, के के छन्?
हजुर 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 हजुर। अहिले रिसेन्टली हामीले नेपालमा 17-18देखि भनौँ हामीले डिजिटली हामीले एकदम प्रमोसन गरेर एउटा एक चरण राखेको छौँ। हाम्रो सानो अफिस हाम्रो न्यु रोडमा छ। अहिले 3टा 4वटा हाम्रो स्टोर्सहरू चाहिँ अब हामीले, किनभने काठमाडौँमा त भइहाल्यो, आउट अफ भ्याली चाहिँ पूर्वाञ्चल र पश्चिमाञ्चलमा चाहिँ स्टोर हामीले बनाइसकेका छौँ धरानमा त। अनि यो नेक्स्ट चाहिँ हाम्रो पोखरा र बुटवलतिर चाहिँ जाने हाम्रो सिलसिला हुँदैछ। एट the same टाइममा अब ब्रान्चेस आउट त भइहाल्छ क्यारे, अब मार्केटिङ र प्लस जति पनि हाम्रो लोकल चिजहरूलाई चाहिँ हामी प्रमोसन गर्नुतिर लाग्दैछौँ। रिसेन्टली हामी अहिले भर्खर मैले भनिहालेँ नि नेपाली आर्मीको हामीले घडी बनायौँ। अब नेक्स्ट भनेको चाहिँ हामीले यो एपिएफमा हुनुहुन्छ हाम्रो एन्जेला बहिनी, उहाँ चाहिँ जस अब नेपाली महिला फुटबलमा रिप्रेजेन्ट गरेर नेसनललाई रिप्रेजेन्ट गर्नु भइरहेछ र उहाँको चाहिँ एउटा बायोपिक बन्दैछ, जसमा चाहिँ मलाई पनि यति खुसी लाग्यो कि नेपाली इन्डस्ट्रीमा यसरी मान्छेलाई यसरी कोअर्डिनेसन्स गरेर एउटा अपलिफ्ट गरेर चाहिँ अहिलेसम्म कुनै पनि बायोपिकहरू चाहिँ मैले त्यसरी हेरेको छुइनँ। नामहरू धेरै छ हाम्रो लिस्ट बनाउनु पर्ने हो भनेदेखिलाई, तर अब अहिले स्टार्टिङ चाहिँ उहाँको नाममा बनाउँदाखेरि चाहिँ हामीले पनि गोर्खा वाचले चाहिँ सकेसम्म के योगदान दिनु सक्छ भन्ने विषयमा चाहिँ हामीले चाहिँ एउटा के निर्णय गऱ्यौँ भने हामी एउटा यस्तो घडी बनाउँछौँ जुन घडीमा चाहिँ तपाईँको लिमिटेड एडिसन्स हुन्छ र त्यो चाहिँ हाम्रो एपिएफको कलरमै हुन्छ।
होइन। अब त्यो चाहिँ हामी जस कुरा गर्दैछौँ, जस एउटा चाहिँ एपिएफको कलरमा हुन्छ, चारवटा चाहिँ भेरिएसन कलर्समा चाहिँ हामी फुटबल खेल्ने जति पनि दाजुभाइहरू बहिनीहरूदेखि लिएर सबै भनौँ न जति पनि प्लेयर्सहरूलाई इन्सपायर गर्नुको लागि चाहिँ हामी एउटा आउटडोर घडी बनाउँदैछौँ, स्पोर्ट्स एडिसन्स वाचेस। त्यो चाहिँ हामी सर्टेन पर्सेन्टेज बेचेर उयो गरेर हामी 10% एटलिस्ट पनि हामी प्रोजेक्टको त्यो बाइपीको प्रोजेक्टलाई हामी सपोर्ट गर्दैछौँ भने। अनि हाम्रो एटलिस्ट यसको टार्गेट भनेको चाहिँ नेपाली महिलालाई पनि, नेपाली हाम्रो देशको महिला पनि केही प्रोत्साहन होस् र डेभलप गरौँ भनेर हामी उहाँलाई चाहिँ एटलिस्ट 2 इयर्सको टाइममा हामीले चाहिँ हाम्रो गोर्खा वाचको स्पोर्ट्स एडिसन्सको चाहिँ ब्रान्ड एम्बेसडर बनाउँदैछौँ। र हामी सिरियल्ली नै हामी हाम्रो प्रोडक्ट चाहिँ अब लन्च गर्दैछौँ। अब हामी पब्लिसिटीतिर जाँदैछौँ, अलिअलि हाम्रो मिलाउँदैछौँ। यति गर्नु सक्यो भने एटलिस्ट छोटो एउटा हाम्रो रोल हाम्रो यसमा हुन्छ जस्तो लाग्छ मलाई। तर एकदम खुसी छु त्यो प्रोजेक्टमा इन्भल्भ हुँदाखेरि।
र लास्टमा इकोनोमिकल्ली पनि पुरै तपाईँ सेटिस्फाइड हुनुहुन्छ होइन, जुन तपाईँले एउटा पेसा अँगाल्नु भएको थियो होइन, ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो, त्यहाँ सर्टन तपाईँलाई तलब आउँथ्यो होला या होइन के आउँथ्यो, त्योभन्दा तपाईँ अहिले खुसी हुनुहुन्छ व्यवसायमा लागेर, गोर्खा वाच मात्रै होइन अरू डिफ्रेन्ट जुन बिजनेस गरिराख्नु भएको छ त्यहाँबाट पनि?
हजुर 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 हजुर। एकदम राम्रो क्वेसन सोधिदिनु भयो मलाई होइन।
हजुर
यो किनभने यस्तो हुन्छ कि अब यो काम गर्ने फेसमा कति काम सक्सेस हुन्छ, कति काम बिग्रिन्छ होइन।
हो।
तर यो लड्दै पढ्दै भए पनि होइन आएको हामी भइरहेको छु म अहिले होइन। सो अहिले भले मैले सोचेको थिएँ अब सायद ब्रिटिस आर्मीमा चाहिँ म 22 वर्ष नै हुन्छु जस्तो लाग्थ्यो मलाई होइन। तर त्यो चिजलाई चाहिँ म मिस गर्छु। तर मैले गर्नु चाहेको कुरा भनेको चाहिँ खास यही एउटा किनकि एउटा नेपाली इन्डस्ट्रीमा एउटा व्यवसायमा भनौँ र एउटा इनोभेसन्समा एउटा डेभलपमेन्टमा चाहिँ एउटा नयाँ चिज ल्याउँ बजारमा भनेको कारणले गर्दा चाहिँ यहाँ पैसा भन्दा नि मलाई चाहिँ यहाँ चाहिँ मेरो चाहिँ एउटा सेटिस्फ्याक्सन छ भनौँ अनेस्टली। र अब भयो फाइनेन्सियली त अब ढिलो चाँडो त केही न केही त गरिहालिन्छ होला र राम्रो पनि भइ पनि रहेछ, अलिकति स्ट्रगल पनि फेस भइरहेछ। अब यो आउने दिनहरूमा चाहिँ राम्रै हुन्छ भन्ने चाहिँ म आशा गर्छु। अनि अगाडि बढ्नुको लागि लडिरहनु पऱ्यो, लौरेलो गरे जस्तै।
Okay, thank you so much for coming.
Thank you
तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद। र जसरी व्यावसायिक क्षेत्रमा खास गरी यो घडीको माध्यमबाट राम्रो चाहिँ तपाईँहरूले सुरुवात गर्नुभएको छ, हाम्रो आफ्नै नेपाली ब्रान्ड गोर्खा वाच बनेको छ, सो यसलाई अझै थप उचाइमा पुर्याउनुहोस्, सपनाहरू जो छ तपाईँहरूले देख्नु भएको त्यो पुरा गर्नुहोस्, शुभकामना दिन चाहन्छु। र आजको समयको लागि धन्यवाद छ Prashant sir,
Thank you very much Vishwaji, thank you very much है।
thank you. ल।